So today we are continuing from the chapter 2 of James.
अनि आज हामी फेरि याकुबको पुस्तक दोस्रो अध्याय हेर्दैछौँ।
Yep. So we're going to read from verse 1 to verse 9, which is quite a bit.
हामी चाहिँ पद 1 देखि 9 सम्म पढ्नेछौँ। केही पदहरू छ निकै यहाँनिर।
So as Pastor Prema reads, she's a good reader. Yeah. So just pay attention and just get every word from there. Yeah.
अनि ध्यान दिएर सुन्नु होला है, मैले पढ्दै गर्दाखेरि यो पदहरूलाई है।
Okay.
हुन्छ। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूले विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यही उभि अथवा मेरो पाहुनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यदि राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसहरूको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लैजान्नन् र? के तिनीहरूले पनि त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? यदि आफ्ना छिमेकीहरूलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पूरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ।
Amen.
आमेन।
Did you get it? Yeah, the background there is, at the time, the discrimination against the poor was rampant.
बुझ्नुभयो? त्यो समयको होइन पृष्ठभूमिलाई हेर्दाखेरि त्यहाँनिर चाहिँ होइन गरिबहरूलाई माथि चाहिँ एकदमै होइन त्यो भेदभावको भावना एकदमै बढी थियो है।
Yeah, just like in Nepal and India, the caste system used to be quite very obviously used to discriminate different caste, low caste, very apparently, right? Yeah.
जस्तै कि नेपाल इन्डियातिर पनि होइन धेरै यो जातीय भेदभावको कुराहरू एकदमै गहिरो रूपले हाम्रो समाजमा गढेको थियो के न त होइन।
Right? But at that time, the poor, the like orphans, widows, or the poor, like those people were treated like really upfront discrimination.
त्यो समयमा पनि त्यस्तै होइन गरिब दुखीहरू अथवा विधवाहरू, बच्चा बच्ची साना सानाहरू उनीहरूलाई चाहिँ क्या सिधा सिधै नै उनीहरूलाई चाहिँ अलिकति भेदभावको भावनाहरू निकै हुने गर्थ्यो है।
And at church, so, just like, in different castes, high caste, low caste don't stay together, right?
अनि मण्डली
At that time, they didn't associate together.
अनि चर्चमा पनि जसरी
Not in church, in the culture.
बाहिर सामाजिक क्षेत्रमा जस्तै कि होइन उच्च के अरे जातीय भेदभावको कारणले गर्दा सँगै एक ठाउँमा भेला नभए जस्तै त्यहाँनिर के थियो त ठुलो भेदभाव थियो है त्यस्तो क्षेत्रहरूमा है।
Right? But in church, both poor and the rich came.
तर चर्चमा चाहिँ अब गरिब पनि आउँथे, धनी पनि आउँथे,
Yeah? Anyone came.
जो पनि आउँथ्यो है।
So all different kind of people were together in one place in the church at the time.
अनि यसरी चर्चमा चाहिँ सबै खाले मानिस, भिन्न भिन्नै खाले मानिसहरू भेला हुने गर्थे त्यो समय होइन।
So this was like a phenomenon at the time. Like, wow, the both poor and rich, educated and uneducated, all sorts of people come together in one place. That was like, wow, that kind of thing.
त्यो बेलाको चाहिँ यो चाहिँ एकदमै उत्तम कुरा थियो। त्यहाँनिर चाहिँ होइन सबै हो, धनी पनि त्यहाँ, गरिब पनि त्यहाँ, पढे लेखेको पनि त्यहाँ, नपढेको पनि त्यहाँ होइन, सबैजना एक ठाउँमा भेला हुने गर्थे यसरी।
Yeah, that's what happened in the church.
अनि त्यस्तो हुने गर्थ्यो है चर्चमा चाहिँ।
But then again, this culture sneaked in and they got used to that culture, right? So they started treating in the church, yeah, those poor looking down. Hey, you poor, you sit down there. Or rich people, you sit down in a good chair. That kind of thing. Yeah?
तर त्यो बाहिरको संस्कृति होइन, जुन समाजको संस्कृतिहरू थियो त्यो बिस्तारै त्यसरी चर्चमा पनि प्रवेश गर्दै आएको कारणले गर्दा त्यहाँ पनि अलिअलि है अब अलिकति राम्रो राम्रो लुगा लगाउने धनीहरूलाई चाहिँ यहाँनिर बस्नुहोस् भनेर कुर्सी दिने, अनि अलिकति कमजोर देखिने मानिसहरूलाई चाहिँ होइन हेलित हिसाबले हेर्ने त्यो खाले कुराहरू हुन्थ्यो।
Yeah. Now in nowadays, in modern days, yeah, nowadays.
अनि अहिले चाहिँ होइन अहिलेको हालमा आधुनिक समयमा
The culture has changed a lot, and now discrimination is considered as bad, right?
अनि संस्कृतिहरू पनि धेरै परिवर्तन भएर आएको छ। अनि त्यही कारणले भेदभाव गर्ने, पक्षपात गर्ने कुराहरूलाई चाहिँ गलत हो भन्ने कुरा नजरले हेर्छन् नि, होइन?
Yeah, even now, even in Nepal and India, bit by bit, more and more, caste discrimination is not as much as before, right? Yeah?
त्यस्तै नेपाल र इन्डियामा पनि के भयो, Nepal र इन्डियामा पनि बिस्तारै बिस्तारै चाहिँ होइन जातीय भेदभावको कुराहरू चाहिँ अलिकति अलिकति पातलिँदै हट्दै गइरहेको छ, होइन?
The culture has changed, yeah? But the thing is, human nature is still the same.
तर
The human sinful nature
मानव स्वभाव, मानव पापमय स्वभाव चाहिँ उस्तै नै छ है।
that tend to just, you know, that human sinful nature is tend to discriminate, favoritism. We call it favoritism in English, right? That there is a favoritism against the powerful and the weak one, against the rich and the poor, yeah?
तर मानव स्वभावमा चाहिँ यहाँनिर भेदभावको कुराहरू छ, जस्तै कि होइन धनी अनि गरिब बीचको भेदभाव, होइन, अनि के अरे पढाइ लेखाएको अनि अनपढहरूको बीचमा जुन हुने भेदभावहरू, त्यस्तो खाले कुराहरू छ है।
Between, yeah? Yeah, and here in verse 5.
पद पाँचमा
Yeah, verse 5 it says, yeah?
यसरी भनिएछ।
We okay with the screen? Today we're having a little bit of troubles in the media team, right? Yeah. So maybe we can put up verse 5. Yeah, verse 5. Yeah. And he's saying, okay, Paul now is trying to put the order back in the church and say, hey, you got to remember who the poor are in God's eyes.
अनि यहाँनिर त्यही भएर चाहिँ उनले चाहिँ भने चाहिँ को चाहिँ गरिबहरू हो होइन, उनीहरूलाई चाहिँ होइन कसरी हेर्नुपर्ने भन्ने कुराहरू यहाँनिर देखाउँछ।
And this is what he's saying.
यहाँ यसरी भनिएको छ।
Listen, my brothers. He's talking to the people in the church, right? Listen, my brothers and sisters.
अनि यहाँ चाहिँ भने चाहिँ हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्,
Has God not chosen those who are poor? In the eyes of the world, they are poor, yeah? Has not God chosen them and to made a rich in faith?
संसारको नजरमा चाहिँ उनीहरू गरिब छन्, तर के परमेश्वरले उनीहरूलाई चाहिँ होइन चुनेर विश्वासमा धनी तुल्याउनु भएको छैन र?
And to inherit this poor that God has chosen and made it rich in faith. And God has made them to inherit the kingdom He promised to those who love Him.
अनि यी गरिबहरूलाई उहाँले चुनेर विश्वासमा धनी बनाएर उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नु भएको राज्यको उत्तराधिकार बनाउनु भएको छ है।
Yeah, can you get it here?
बुझ्नुभयो?
And he's saying, the poor that you're mistreating just now,
अनि जुन गरिबहरू जसलाई तपाईँले चाहिँ भेदभावको पक्षपातको व्यवहार गरिरहनु भएको थियो,
and he's telling them, those are whom God has made rich in faith and made them to inherit the kingdom because they love God.
ती मानिसहरू चाहिँ वास्तवमा के हुन् त भन्दा परमेश्वरले चाहिँ उनीहरूलाई चुन्नु भएको छ, विश्वासमा धनी बनाउनु भएको छ र उनीहरूलाई चाहिँ उत्तराधिकारी बनाउनु भएको छ।
You see, those who inherit the kingdom of God are not those who are poor or the rich. Yeah, the wealth is not a determination of who inherits the kingdom.
अनि त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ कसले चाहिँ परमेश्वरको राज्यको उत्तराधिकार पाउँछ भन्ने कुरा, चाहे त्यो धनी होस् गरिब होस्, कुन चाहिँले पाउँछ भनेर भनिएको छैन। धनी र गरिबमा भेदभाव छैन त्यहाँनिर है।
But it is those who love God, who have faith in God.
तर तिनीहरूले पाउँछन् जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरमाथि भरोसा गर्छ।
And that's what he's saying. Those poor, God has put the faith in them and to love Him.
अनि ती गरिबहरू जसमा परमेश्वरले विश्वास हालिदिनु भएको छ र उहाँलाई प्रेम गर्ने प्रेम हालिदिनु भएको छ।
Okay, of course, this does not mean we despise the rich.
अनि यसको मतलब चाहिँ हामीले धनीहरूलाई चाहिँ अलिकति होइन तुच्छ नजरले हेर्नुपर्छ भन्ने होइन है।
Okay, that's the discrimination too.
अनि त्यो पनि भेदभाव हो नि त।
You can discriminate. Oh, you're rich that you don't like. That's a discrimination too, right? Yeah.
अनि तपाईँले धनी देख्दा ए तिमी त धनी रहेछौ भन्ने त्यो गर्यो भने त्यो पनि पक्षपात भयो नि त होइन।
Yeah. Discrimination means you treat them differently because of whatever the status they have.
अनि भेदभाव भनेको चाहिँ के हो त भन्दा उनीहरूको स्थिति अवस्था कस्तो छ त्योलाई हेरेर तपाईँले भिन्नै व्यवहार गर्नु भनिएको है।
Yeah, either you love extra or you hate extra because of their status. That is discrimination. That's favoritism.
अनि तपाईँले कि त अझ बेसी अरूलाई भन्दा बेसी माया गर्नु अथवा अरूलाई भन्दा बेसी अलिकति तुच्छ ठान्नु अरूलाई भन्दा होइन, त्यो दुवै चाहिँ के हो त पक्षपात हो।
Right? Okay? Yeah. So it's saying, hey, that's not what determines What determines how God sees is whether that person has faith in him and that person loves him or not.
त्यो कुराले निर्धारित गर्दैन, चाहे धनी होस् गरिब होस्, त्यो कुराले निर्धारित गर्दैन, तर त्यो व्यक्तिमा परमेश्वरप्रतिको प्रेम छ कि छैन त्यो कुराले चाहिँ निर्धारित गर्छ।
This week, interestingly, while I'm preparing this sermon on this, yeah,
यो हप्ता चाहिँ होइन रुचि लाग्दो कुरा, मैले यो वचन तयारी गर्दै गर्दा
I've been connected to a very rich and powerful person.
अनि म चाहिँ एकदमै धनी अनि शक्तिशाली मानिससँग जोडिने मौका पाएँ।
One of the most powerful and influential person in Hong Kong, both wealth and politically, yeah.
अनि हङकङमा भएको होइन एकदमै उच्च होइन र भनौँ न राजनैतिक हिसाबले र धन दौलतको हिसाबले पनि एकदमै शक्तिशाली मानिस है।
Very powerful. Yeah. And you can get a lot by that person, yeah.
ऊबाट तपाईँले धेरै कुरा प्राप्त गर्न सक्नुहुन्छ, त्यस्तो खाले एकदमै शक्तिशाली मानिस है।
Right? Yeah. Even by writing an email, I get to think on, how should I, yeah.
Email लेख्दा पनि होइन मैले ला कसरी लेख्नु होला भनेर घरिघरि सोच्दै है लेखेँ।
Yeah. And the person, thankfully Christian, yeah, that's why I got connected, yeah.
तर धन्यवादी प्रभुलाई धन्यवाद होस्, त्यो चाहिँ के, त्यो व्यक्ति चाहिँ के त क्रिस्चियन थिए, त्यही कारणले जोडिन सके।
But surely not an easy person to deal with.
तर सजिलो मानिस थिएन है।
Yeah, but the thing is that I thought, hey, interesting, yeah. I'm preparing and, what a comparison, yeah.
अनि रुचि लाग्दो कुरा होइन, मैले पनि यही वचन तयारी पारिरहेको छु अनि त्यसरी चाहिँ यहाँनिर तुलना गर्न सक्ने कुराहरू आयो है।
Yeah, I think a lot of people would want to look good in front of the person and get a connection from the person because you can get a lot out of the person, right?
अनि प्राय मानिसले के गर्छन् त?
And trick the person, I don't know. Yeah.
प्राय मानिसले त्यस्तो मानिसहरूसँग होइन एकदमै राम्रो व्यवहार गर्ने, आफू पनि एकदमै राम्रो तरिकाले उसको सामु प्रस्तुत हुने, ताकि ऊबाट धेरै कुरा हासिल गर्न सकोस् भन्ने त्यो खाले विचार हुन्छ नि मानिसको होइन।
Yeah, then I reflected myself.
अनि मैले त्यसमा विचार गरेँ आफैलाई है,
Yeah, what a good time, yeah? What a right verse to yeah?
सही समय है, यो वचनकै समयमा यो कुरा विचार गर्ने मौका पाएँ।
Yeah? Am I going to view that person, yeah? Treat the person differently to the way I treat any one of you because of that person's wealth and power?
अनि के मैले चाहिँ होइन तपाईँहरूलाई जस्तो तरिकाले व्यवहार गर्दछु त्यो व्यक्तिलाई गर्ने व्यवहारमा के भिन्नता गर्छु त मैले, जस उसको होइन धन दौलत, उसको त्यो पहुँच, उसको शक्ति, त्यो कारणले गर्दाखेरि होइन।
To most of you, if I ask you a question, do you discriminate anyone? I bet most of you say, I don't, no, I don't, yeah?
मैले यदि तपाईँलाई यो प्रश्न सोधेँ भने तपाईँको के भेदभाव गर्नुहुन्छ तपाईँ भन्यो भने अवश्य तपाईँहरूले अँ म गर्दिनँ, म भेदभाव गर्दिनँ भनेर भन्नुहुन्छ नै।
Do you discriminate anyone?
तपाईँ कसैलाई भेदभाव गर्नुहुन्छ तपाईँले?
You say, no, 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 no. Same. When somebody asks me, do you discriminate? I say, no, no, I don't discriminate anyone, yeah?
त्यस्तै मलाई पनि कसैले तिमी भेदभाव गर्छौ कसैलाई भनेर भन्यो भने अँ म गर्दिनँ कसैलाई भेदभाव भनेर भनिहाल्छु है।
But then we got to be really honest.
तर हामी यहाँनिर इमान्दार हुनुपर्छ।
Do I really not discriminate anyone?
के मैले साँच्ची नै कसैलाई भेदभाव गरेको छैन त?
And how do I check whether I really discriminate or not?
अनि म कसरी जाँच्न सक्छु त मैले कसैलाई भेदभाव गरेको छु कि छैन भन्ने कुरा?
Right? That's what I thought about myself too.
अनि त्यसरी नै मैले आफ्नो बारेमा पनि सोचेँ, के मैले साँच्ची नै भेदभाव गर्दिनँ त?
Do I really not discriminate? And how do I check that?
अनि म कसरी जाँच्ने त्यो कुरा?
Or how do I make sure I don't?
अनि कसरी मैले चाहिँ भेदभाव नगरोस् भनेर पक्का गर्ने त?
And one of the good ways,
अनि एउटा राम्रो तरिका चाहिँ, व्यावहारिक तरिका चाहिँ, अनि यो यहाँ पदमा छ 5
yeah, practical way, is in this verse. Verse 5 is by looking the person as God sees that person.
अनि यो 5 पदमा छ कि त्यो व्यक्तिलाई परमेश्वरले जस्तो नजरले हेर्नुहुन्छ त्यही नजरले मैले त्यो व्यक्तिलाई हेर्नु।
Yeah? Do I look at Sophia as God sees Sophia?
मैले सोफियालाई परमेश्वरले जसरी उसलाई हेर्नुहुन्छ मैले पनि त्यही नजरले हेरिराखेको छु त।
Yeah. Do I look at Shrabya as God sees Shrabya?
अनि मैले श्रव्यलाई परमेश्वरले जस्तो तरिकाले उहाँलाई हेर्नुहुन्छ त्यसरी नै मैले हेरिराखेको छु त।
Yeah, and I look at how would God view him?
परमेश्वरले कसरी हेर्नुहुन्छ उसलाई?
How, to God's eyes, how God would see her?
परमेश्वरको नजरमा उनलाई कुन नजरले परमेश्वरले हेर्नुहुन्छ त, कसरी?
To God's eyes, how would God see that rich and powerful person?
अनि परमेश्वरको नजरमा उहाँले त्यो धनी अनि शक्तिशाली व्यक्तिलाई कस्तो तरिकाले हेर्नुहुन्छ, हैन?
Right? Yeah. When I think and view that person
जब म त्यसरी सोच्छु अनि त्यो व्यक्तिलाई हेर्छु,
from how God would see each one of them,
जसरी परमेश्वरले प्रत्येकलाई हेर्दा हेर्नुहुन्छ है,
then, it helps me to make sure that I don't discriminate anyone.
अनि त्यसले चाहिँ वास्तवमा मलाई चाहिँ कसैलाई पनि भेदभाव नगर्नलाई सहायता गर्छ है।
That I can, how do I know? Because I can treat the person as God would see and treat the person. अनि म कसरी थाहा पाउन सक्छु त भन्दा मैले चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई जस्तो व्यवहार गर्नुहुन्छ म पनि त्यस्तै व्यवहार गर्न सक्छु, Do you get what I mean?
होइन? बुझ्नुभयो?
Yeah? So, today's main message is seeing a person as God would see them.
अनि आजको मुख्य सन्देश चाहिँ के छ त भन्दाखेरि परमेश्वरले उनलाई जस्तो तरिकाले हेर्नुहुन्छ मैले पनि त्यस्तै तरिकाले हेर्नुपर्छ है।
Amen?
हुन्छ? आमेन।
And that will lead us. When I see somebody who's poor or who are weak, as God would see them, I will want to help them, right? Because to God, that person is somebody God's gonna give the kingdom, His kingdom.
अनि जब म गरिब अनि कमजोरहरूलाई हेर्दछु होइन, जब मैले त्यो नजरले हेर्दछु परमेश्वरको नजरले, त्यतिखेर त्यसले चाहिँ मलाई परमेश्वरको नजरले हेर्न सहायता गर्छ। किन भन्दा परमेश्वरले त्यो गरिब अनि कमजोरहरूलाई परमेश्वरले के गर्नुभएको छ त? उहाँको राज्य दिनुभएको छ है, उत्तराधिकार।
Right? That weak person is somebody very valuable to God.
त्यो कमजोर व्यक्ति परमेश्वरको लागि यस्तो बहुमूल्य अमूल्य व्यक्ति हो।
Right? So I would want to help somebody like that, right?
अनि त्यही कारण
Because he's a precious person of God.
म पनि त्यस्तो व्यक्तिलाई चाहिँ सहायता पुर्याउन चाहन्छु, किनभने त्यो व्यक्ति परमेश्वरमा एकदमै अमूल्य छ।
Yeah? And sometimes the rich and powerful, maybe God has a compassionate eyes to them because they may be suffering inside. And I can see them with a compassion rather than with despising.
धनी अनि होइन शक्तिशाली मानिसहरू हुनसक्छ परमेश्वर उनीलाई भिन्नै नजर, दयाको नजरले हेर्नुहुन्छ होला, सायद उनीहरू भित्र होइन निराशा छन् होला, र मैले पनि उनीहरूलाई चाहिँ होइन ए ऊ त धनी हो भनेर त्यो त नजरले हेर्नु भन्दाखेरि दयाको नजरले मैले उहाँहरूलाई हेर्न सक्छु होइन।
Right? So, helping somebody,
यसरी कसैलाई सहायता गर्नु,
yeah, is basically letting God work through me.
अनि यसरी कसैलाई सहायता गर्नु भनेको चाहिँ वास्तवमा परमेश्वरलाई चाहिँ मद्वारा काम गर्न दिनु हो है।
Right? Say with me.
सँगै भन्नुहोस् है म सँगसँगै,
Yeah? Helping somebody
कसैलाई सहायता गर्नु
is allowing God to work through me.
परमेश्वरलाई मद्वारा काम गर्ने अनुमति दिनु हो।
Yeah? So in one sentence, helping somebody is allowing God to work through me.
कसैलाई सहायता गर्नु भनेको परमेश्वरलाई मद्वारा काम गर्ने अनुमति दिनु हो।
Amen? Did you memorize that?
आमेन।
Yeah?
सम्झिनु भयो?
Okay, that's good.
Memorise गर्नुभयो?
Yeah? So that's what I'm letting God to do through me.
अनि त्यही कुरा नै होइन परमेश्वरले मद्वारा गर्नलाई मैले परमेश्वरलाई दिइरहेको छु अनुमति।
Because that precious person who God values, God will want to help, and He does it through me.
अनि किनभने त्यो अमूल्य व्यक्ति परमेश्वरको लागि त्यो व्यक्तिलाई परमेश्वरले चाहिँ सहायता गर्न चाहनुहुन्छ र त्यो मद्वारा गर्न चाहनुहुन्छ।
And whenever God tells us to do something, so He's basically saying, don't discriminate.
त्यही कारणले गर्दाखेरि चाहिँ होइन कसैलाई पनि भेदभाव नगर्नुहोस्।
And do you know, whenever God tells us to do something or not to do something, basically His commandment,
त्यही कारणले जब परमेश्वरले हामीलाई केही गर्नु अथवा केही नगर्नु भनेर भन्नुहुन्छ,
yeah, is to make us to become more like Him.
हामीलाई चाहिँ उहाँ जस्तै अझ बढी उहाँ जस्तै बनाउनुको लागि हो है।
Yeah? God's commandment is none of them is for us to make heavy.
परमेश्वरको आज्ञाहरू हामीलाई कुनै पनि आज्ञाले हामीलाई भारी महसुस होस् भनेर दिएको होइन।
Right? Whenever He says, don't do this or do that, it's always because He wants to make us more like Him.
अनि परमेश्वरले जब कुनै कुरा नगर अथवा कुनै कुरा गर भनेर भन्नुहुन्छ, त्यो वास्तवमा हामीलाई चाहिँ अझ बढी उहाँ जस्तै बनाउनुको लागि हो।
Do you get it? So the Bible, the Word of God tells us, don't practice favoritism, don't discriminate.
बुझ्नुभयो? त्यही कारणले परमेश्वरको वचनले भन्छ यहाँनिर भेदभाव नगर्नुहोस्।
He's saying, by not showing favoritism, you're becoming more like me, because God does not show favoritism.
अनि उहाँले भन्दै हुनुहुन्छ होइन, जब भेदभाव गर्दैनौ तिमीहरू म जस्तै अझ बढी म जस्तै बन्दै गइरहेको हुन्छौ, किनभने परमेश्वरले कहिले पनि भेदभाव गर्नुहुन्न।
Amen?
आमेन।
Okay, and then, not having a discrimination, not discriminating somebody, it's not just a nice recommendation.
अनि यो भेदभाव नगर्नु भन्नेको राम्रो होइन सरसल्लाह मात्रै होइन है, सल्लाह सुझाव मात्रै होइन।
Yeah, it's actually, it says in verse 9.
अनि 9 पदमा यसरी भनेको छ, 9 पदमा भनेछ,
Verse 9. It says, if you show favoritism,
यदि तपाईँ होइन भेदभाव गर्नुहुन्छ भने
Verse 9, it says, if you show favoritism, your sin and you are convicted by the law as lawbreakers.
अनि यदि तिमी भेदभाव देखायौ भने तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ।
Yeah, so you see, discrimination is not just a matter of recommendation, but it's a sin.
देख्नुभयो नि होइन, यहाँनिर भेदभाव नगर्नु भनेको राम्रो सुझाव मात्रै होइन, तर वास्तवमा यो पाप रहेछ है, नगर्नु भनेको पाप रहेछ।
It's a serious one. Right? Amen?
बुझ्नुभयो? आमेन।
Okay, so it's a very serious one. Huh?
अनि यो चाहिँ एकदमै गम्भीर कुरा हो है।
So no favoritism among us.
त्यही कारणले चाहिँ हामी माझमा चाहिँ कुनै पनि भेदभाव नगर्नुहोस् है।
Yeah? And in James, and it goes on to verse 26.
अनि याकुबको हेर्दै जाँदा तल 26 पदमा, हामी तल 26 पदमा हेर्नेछौँ।
Okay, we're going to go all the way down to verse 26. It says, okay, why don't we read this together?
यहाँ भनिएको छ, सँगै पढाउन हुन्छ। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
The overall theme of Book of James is about faith without work is dead.
अनि यो होइन याकुबको पुस्तकको पुरै होइन त्यसको थिम चाहिँ के छ भन्दा, त्यसको के अरे लक्ष्य चाहिँ के छ भन्दाखेरि चाहिँ काम बिना चाहिँ हाम्रो विश्वास मरेतुल्य हुन्छ।
Yeah? Faith, yeah? The faith, real faith has to manifest with our work, right?
अनि हाम्रो साँचो विश्वास चाहिँ हाम्रो कामहरूद्वारा प्रकट हुनुपर्छ है।
That's the main theme.
यो चाहिँ मुख्य कुरा हो यो पुस्तकको।
Yeah? And so here it's saying, just like the body without spirit is dead, when you have a faith without the work, that's dead. That faith is dead.
अनि यहाँ यसरी भनेको छ, हाम्रो शरीर पनि आत्मा बिना मरेको जस्तै हुन्छ भने पछाडि हाम्रो कामहरू विश्वास पनि काम बिना मरेको हो।
Okay, then it gives us a question of, then what is the work that we got to do?
अब यसले यो प्रश्न ल्याउँछ कि के चाहिँ काम गर्नुपर्ने हो त, हामीले के गर्नुपर्ने?
Yeah? The kind of work that God is looking for,
अनि जुन कस्तो खाले काम परमेश्वरले हेरिरहनु भएको छ भन्दा, खोजिरहनु भएको छ,
yeah, is to do what He wants us to do.
त्यो चाहिँ उहाँले जे चाहनुहुन्छ, हामीले जे गरेको चाहनुहुन्छ त्यो गर्नु है।
When people do the work that I didn't ask and it's nothing that, not necessary, it's like I feel like you just wasted your time, you know.
अनि जब मानिसले चाहिँ होइन मैले के अरे नचाहेको कामहरू गरिरहेको छ भने, अरे तपाईँले त आफ्नो समय व्यतीत गरी व्यर्थमा खेर फालिरहनु भएको छ त होइन।
Right? Yeah? But when that person does exactly what I wanted, what I asked for, then I'm very pleased, right?
तर जब त्यो व्यक्तिले चाहिँ मैले भनेको ठिक त्यही काम होइन उसले गर्छ भने त म प्रसन्न हुन्छु नि होइन र।
Yeah, right? But when you do the work that I didn't want them to do, and it was such a waste, and as a result, that person actually did not end up, couldn't do the one that I really asked them to do. That actually even makes you even more, yeah, right?
अनि तर त्यो व्यक्तिले चाहिँ त्यो काम गर्छ जुन मैले नगर भनेको कुराहरू गरिरहन्छ, त्यो कारणले गर्दा जुन गर भनेको कुरा चाहिँ गर्नु भ्याउँदैन होइन, गर्नु सक्दैन, त्यो त झन् साह्रो होइन एकदमै नराम्रो कुरा हो नि त है।
Right? That's what many Christians do. Do you know that?
त्यस्तै धेरै इसाईहरू पनि त्यस्तै गर्छन् है, थाहा छ?
They do what they think is God's work in their own way.
अनि उहाँहरूले पनि के त आफ्नै तरिकामा होइन परमेश्वरको काम यही होला भन्दै आफ्नै तरिकामा गरिरहनु भएको हुन्छ।
And they don't do what God wants them to do.
तर उनीहरूले चाहिँ परमेश्वरले के गर भनेर भनिरहनु भएको छ त्यो चाहिँ गरिरहनु भएको हुन्न।
And that's like, you're just wasting your life, your time.
अनि त्यो चाहिँ के हो त, तिमीले आफ्नो जीवन यत्तिकै खेर फाल्यौ होइन, समय यत्तिकै खेर फाल्यौ।
Right? We got to do works that God wants us to do.
त्यही कारणले गर्दा हामीले चाहिँ परमेश्वरले हामीले जे गरेको चाहनुहुन्छ त्यो काम गर्नुपर्छ है।
Yeah? And the works that God wants us to do
अनि त्यो काम जुन परमेश्वरले हामीले गरेको चाहनुहुन्छ,
is His commandment, what He says. अनि त्यो चाहिँ उहाँको आज्ञा हो जुन उहाँले भन्नुभएको छ। Right? And what He says, His commandments are summed up. Thank God, He summed up
अनि उहाँले भनेको आज्ञाहरूलाई चाहिँ प्रभुलाई धन्यवाद होस्, त्यो कुरालाई उहाँले सारांशित गर्नुभएको छ है।
in verse 8. So I'm going 26 and verse 8 again now.
8 पदमा,
Yeah?
26मा गएर फेरि फर्केर 8मा जाँदैछौँ हामी।
Verse 8.
8मा हेर्नुहोस् अगाडि।
Okay, this is the, it so summed up, actually James calls it, it's a royal law.
अनि यो वास्तवमा याकुबले यो पदलाई के भनेका छन् भने चाहिँ, यो वचनलाई के भनेका छन् भने राजकीय व्यवस्था भनेर भनेका छन् है।
Royal law. Don't you like this name? Royal law. Yeah. Right? And he says, if you really keep the royal law found in the scripture,
अनि यदि तिमीले वचनमा पाइने होइन, धर्मशास्त्रमा पाइने राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्छौ भने
okay, what is the royal law?
के हो त यो राजकीय व्यवस्था के हो?
Why don't we read this together?
हामी एकसाथ पढाउनुहुन्छ 8मा, आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर।
Love yourself. I mean, love your neighbor as yourself.
तपाईँको छिमेकीलाई तपाईँले आफूले जस्तै प्रेम गर्नु है।
That's what God wants us to do. त्यही नै परमेश्वरले हामीले गरेको चाहनुहुन्छ है। Yeah, all the law summed up.
अनि सबै वचनलाई चाहिँ, सबै व्यवस्थालाई चाहिँ उहाँले चाहिँ आज्ञालाई चाहिँ सारांशित गर्नुभएको छ।
Right? You know, Jesus summarizes it. Hey, if you, all the law sums up into this, love God and love others, right?
अनि येशूले भन्नुभएको छ नि त होइन, यो सबै व्यवस्थालाई चाहिँ उहाँको सबै आज्ञाहरूलाई चाहिँ सारांशित गर्नुभएको छ, परमेश्वरलाई प्रेम गर अनि अरूलाई आफूलाई जस्तै प्रेम गर होइन।
Right? How do I know that I love God?
अनि म कसरी परमेश्वरलाई म परमेश्वरलाई प्रेम गर्छु भनेर म कसरी थाहा पाउन सक्छु त?
It's when I love others.
तब थाहा पाइन्छ जब म अरूलाई प्रेम गर्छु होइन।
Yeah? Loving God is always connected in loving others.
परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ सधैँ नै अरूलाई प्रेम गर्ने कुरासँग जोडिएको हुन्छ है।
So in short, it can be even summed up as love your neighbors as yourself.
अनि त्यही कारणले गर्दा योलाई अझ सारांशित गरेर भन्नुपर्दा अरू छिमेकीलाई आफूलाई जस्तै प्रेम गर।
Amen?
Amen?
And that is putting our faith into work.
त्यो नै हामीले हाम्रो विश्वासलाई कार्यमा लगाउनु हो है, काममा।
Do you get it? Yeah?
बुझ्नुभयो?
Not showing favoritism, not discriminating, but loving others, loving my neighbors as myself is putting my faith into work.
अनि भेदभाव नगर्ने, कसैलाई पनि पक्षपात नगर्ने, तर अरूलाई आफूलाई जस्तै प्रेम गर्नु नै हाम्रो विश्वासलाई चाहिँ कार्यमा, काममा लगाउनु हो है।
And that is doing the work of God.
अनि त्यो नै परमेश्वरको काम गर्नु हो।
Amen?
Amen?
It says, hey, when you do that, you are doing right.
अनि यहाँ भनेको छ, हेर, जब तिमी त्यसो गर्छौ तिमी असलै गर्दैछौ है, होइन?
Right? But if you show favoritism, you are convicted of sin.
तर यदि तिमी भेदभाव देखाउँछौ भने तिमीले पाप गरिरहेका छौ।
You sin. Right? Okay? So that's the opposite of loving. Yeah? Discriminating is the opposite. That's sinning. When you love your neighbors as yourself, that is basically exercising your faith into work.
भेदभाव गर्नु चाहिँ प्रेमको ठिक विपरीत हो। तर जब तपाईँ छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुहुन्छ भने त्यो चाहिँ वास्तवमा तपाईँले आफ्नो विश्वासलाई काममा लगाउनु भएको हो है।
Yeah? So this is the highlight of this chapter.
अनि यो च्याप्टरको चाहिँ मुख्य कुरा चाहिँ यो हो है,
Love your neighbors as yourself.
आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु।
Okay? Tell each other, I love you.
एकअर्कालाई भन्नुहोस्, म तपाईँलाई प्रेम गर्छु।
Yeah. Okay, I hope you're not sitting too... Oh, me too, yeah? All right, yeah. Yeah. And you know, yeah, you know, loving each other, of course, you all know that it's not just saying, I love you, right? Yeah.
अवश्य तपाईँहरू सबैलाई थाहा छ होइन, म तपाईँलाई प्रेम गर्छु भन्नु मात्रै प्रेम गर्नु होइन, त्यो एउटा तरिका हो होइन, तर त्यो नै सबै कुरा होइन।
It comes from, it's a good way, yeah. Yeah. But start seeing that person as God sees them.
तर तपाईँले त्यो व्यक्तिलाई परमेश्वरले कस्तो नजरले हेर्नुहुन्छ त्यो नजरले तपाईँले हेर्न सुरु गर्नुहोस् है।
Yeah. When that person is so irritating, when that person is so just not understandable,
अनि जब त्यो व्यक्ति चाहिँ एकदमै झिझो लाग्दो गरिरहेको हुन्छ अथवा तपाईँलाई बुझ्नै नसक्ने खाले व्यवहार गरिरहेको हुन्छ है,
yeah, so hard to, yeah, take in.
धेरै गाह्रो हुन्छ तपाईँलाई त्यो कुराहरूलाई लिनुलाई है।
Try to see that person how God would see that person.
तर त्यो व्यक्तिलाई चाहिँ हेर्दाखेरि परमेश्वरले कसरी हेर्नुहुन्छ त भन्ने तरिकाले हेर्ने प्रयास गर्नुहोस्।
Often you will find yourself, your mind, your heart changes.
अनि प्राय तपाईँले चाहिँ आफ्नो हृदय चाहिँ होइन परिवर्तन भएको तपाईँले भेट्टाउनुहुनेछ है।
Right? Your heart changes.
तपाईँको हृदय परिवर्तन भएको भेट्टाउनुहुन्छ।
Constantly, constantly, we try to look at each other, others, as God sees that person.
निरन्तर निरन्तर हामीले चाहिँ एक्सक्युज मी, अरूलाई चाहिँ परमेश्वरले कसरी हेर्नुहुन्छ त त्यो नजरले हेर्ने प्रयास गर्दाखेरि हृदय परिवर्तन भइरहन्छ।
When to my eye seems like no hope. Yeah?
हाम्रो आँखाको लागि भन्ने हो भने आशै छैन भन्ने कुरा हुन सक्ला।
Yeah? Hopeless.
आशा रहित, आशाविहीन,
Oh, too. Yeah?
एकदमै गाह्रो भयो है।
Oh, too. I don't want to even talk to the person. Yeah?
म बरु कुरै पनि नगर्नु परोस् भन्ने होला।
That person, whenever you feel that, try to see how God sees the person.
त्यो व्यक्ति भनेर कस्तो त्यो भारी महसुस भएको बेलामा त्यो व्यक्तिलाई परमेश्वरले कसरी हेर्नुहुन्छ त त्यो तरिकाले हेर्ने प्रयास गर्नुहोस् है।
When that person looks so uneducated,
जब त्यो व्यक्ति हेर्दाखेरि एकदमै अनपढ देखिन्छ,
when the person is just so whatever, yeah?
चाहे त्यो व्यक्ति जस्तो गाह्रो किन नहोस् त्यो व्यक्तिसँग,
Try to see that person as God, how God would see that person.
त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले कसरी हेर्नुहुन्छ त भन्ने नजरले हेर्ने प्रयास गर्नुहोस्।
Yeah, perhaps that will move your heart.
सायद त्यसले तपाईँको हृदयलाई चलाउँछ होला।
And by doing that, you are becoming more like God.
अनि त्यसो गर्दै जाँदा बिस्तारै तपाईँ चाहिँ अझै बढी परमेश्वर जस्तै बन्दै जानुहुनेछ।
Amen?
आमेन।
Come on, let us all stand.
आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा उठौँ।
People of God who see each other as God sees.
परमेश्वरका मानिसहरू जसले एकअर्कालाई परमेश्वरले जसरी हेर्नुहुन्छ त्यसरी हेर्नुहुन्छ,
Yeah, as God sees.
परमेश्वरले हेरेको जस्तै गरी हेर्नुहुन्छ।
God is good. He has been good to us.
प्रभु असल हुनुहुन्छ, उहाँ हामीप्रति एकदमै असल हुनुहुन्छ।
You know, how many of us would want God to see us with the eyes of mercy?
हामी कतिजनाले परमेश्वरले चाहिँ हामीलाई उहाँको दयाको नजरले हेर्नु भएको होस् भन्ने चाहन्छौँ त?
Yeah, everyone, yeah?
सबैजना है।
Yeah, I would want God to see me with eyes of love, eyes of compassion.
अनि म चाहन्छु परमेश्वरले मलाई उहाँको प्रेमको नजरले हेर्नु भएको होस्, दयाको नजरले हेर्नु भएको होस्।
Yeah, then we would do to others just like I want others do to me. I want God to do to me.
त्यस्तै हामी अरूलाई पनि त्यसरी गर्नेछौँ। जसरी परमेश्वरले हामीलाई गरेको चाहन्छौँ त्यसरी हामी अरूलाई पनि गर्नेछौँ है।
Right? Let us look at others with mercy,
हामी एकअर्कालाई अरूलाई हेर्दाखेरि चाहिँ एउटा दयाको नजरले हेरौँ, दया, प्रेम, करुणाको नजरले हेरौँ, प्रेमको नजरले हेरौँ।
with compassion, with love. Maybe there are perhaps people around you.
सायद हुनसक्छ तपाईँको वरपर कोही मानिसहरू छन् होला,
Maybe you've been looking down.
सायद तपाईँले त्यो उनीहरूलाई तल्लो नजरले हेरिरहनु भएको छ होला।
Or maybe you've been treating differently to those that you favor.
अनि सायद तपाईँले जसलाई चाहिँ होइन माया गर्नुहुन्छ उनीहरूलाई चाहिँ भिन्नै तरिकाले व्यवहार गरिरहनु भएको छ होला, अरूलाई भन्दा भिन्नै नजरले हेरिरहनु भएको छ होला।
You've been looking at them different ways. I believe this is a time God wants us to change that view.
मलाई विश्वास छ यो समय त्यो समय हो जुन परमेश्वरले हाम्रो त्यो दृष्टिकोणलाई परिवर्तन गर्न चाहनुहुन्छ।
Shall we pray?
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord, change our view, the way we see,
Prabhu, हाम्रो नजरहरू हामी जसरी हेर्छौँ त्यो नजर परिवर्तन गर्नुहोस्।
to see our neighbors the way you see them.
अनि हाम्रो छिमेकीलाई तपाईँले जसरी हेर्नुहुन्छ त्यही नजरले हामी हेर्न सकौँ।
To see my husband, to see my wife, to see my children and my parents the way you see them.
मेरो श्रीमानलाई हेर्दा, मेरो श्रीमतीलाई हेर्दा, मेरो छोराछोरीलाई, मेरो अभिभावकहरूलाई हेर्दाखेरि जस्तो तपाईँले हेर्नुहुन्छ जसरी त्यसरी हेर्न सकौँ।
To see my friends around, my relatives,
मेरो साथीहरू, वरपरका साथीहरू, मेरा छिमेकीहरूलाई हेर्दा
to the way you see them.
जुन तरिकाले तपाईँले हेर्नुहुन्छ त्यसरी नै हेर्न सकौँ।
Would you change my views today?
हाम्रो
My eyes today, my mind and heart today, the way you think, you view.
हेराइहरू परिवर्तन गर्नुहोस्, हाम्रो नजरहरू, हाम्रो मन, हाम्रो हृदय परिवर्तन गर्नुहोस्, जुन तरिका परिवर्तन गर्नुहोस् परमेश्वर।
Oh,
Hallelujah, Lord. Jesus.
I believe God is changing our hearts, our eyes, the eyes of our hearts right now.
मलाई विश्वास छ परमेश्वरले हाम्रो हृदयको आँखाहरूलाई परिवर्तन गरिरहनु भएको छ, हाम्रो नजरहरूलाई परिवर्तन गरिरहनु भएको छ।
Renewing our mind with the minds of His.
अनि हाम्रो मनलाई नयाँ बनाइरहनु भएको छ, उहाँको मनले भरिरहनु भएको छ।
Let there be a renewal of mind today in the name of Jesus.
अनि आज नयाँ मनको नवीकरण भएको होस् येशूको नाउँमा।
And with a renewed mind, shall we praise Him?
अनि यो नयाँ मनको साथमा आउनुहोस्, हामी प्रभुलाई प्रशंसा गरौँ। Hallelujah, Lord.
प्रभुले तिमीलाई आशिष देऊ, आफ्नो मुहार चम्काऊ, र शान्ति देऊ। प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो मुहार चम्काऊन् र अनुग्रह गरून्। प्रभुले तिमीलाई रक्षा गरून् र
You know, this song
यो गीत चाहिँ
is a prayer,
यो प्रार्थना हो है।
yeah, of Aaron to his people.
हारूनले चाहिँ आफ्नो मानिसहरूमाथि गरेको प्रार्थना है।
And God taught him this prayer.
अनि परमेश्वरले नै यो सिकाउनु भएको हो।
And this prayer, I used to pray this over me. Yeah, and I asked my father to pray. "Dad, pray over me this prayer."
अनि यो प्रार्थना चाहिँ वास्तवमा मैले मेरो आफ्नै लागि प्रार्थना गर्ने गर्थेँ। अनि मैले बुवालाई पनि भन्थेँ, बुवा मलाई यो प्रार्थनाले प्रार्थना गरिदिनुहोस् भनेर भन्थेँ।
And I remember praying this prayer over you too, time to time.
अनि मलाई थाहा छ, मैले सम्झना छ मलाई, मैले कयौँचोटि तपाईँहरूको माथि पनि यो प्रार्थना
But today, you know what I'm going to ask you is, you pray this prayer to somebody.
अनि आज म के भन्न चाहन्छु भने तपाईँले यो प्रार्थना कसैको निम्ति गरिदिनुहोस् है।
To each other.
एकअर्काको निम्ति गरिदिनुहोस्।
Yeah? So would you bless somebody?
अनि के तपाईँ
Let the face of God light shine upon the person next to you, to the others around you.
कसैको निम्ति तपाईँ प्रार्थना गरिदिन सक्नुहुन्छ, तपाईँको छेउमा बसेको, तपाईँको वरपरमा बसेकोहरूको निम्ति, ताकि परमेश्वरको मुहार उनीहरूमाथि चम्कोस्।
Yeah? Bless the person will have peace with this prayer.
अनि आशिष ताकि उनीहरूको जीवनमा शान्ति आओस्।
Yeah? And so as we sing, we're going to bless others around us and those you are thinking.
अनि त्यही अनि यो गीत गाउँदै गर्दाखेरि, यो भजन गाउँदै गर्दाखेरि तपाईँले सोच्नु भएको व्यक्ति, तपाईँको वरपरमा एकअर्काको निम्ति हामी यो आशिष प्रार्थना गर्दै गरौँ है।
Other. And I just know as we do that, God's face, His countenance will turn towards us and shine upon us.
अनि जब हामी त्यसो गर्दै गर्छौँ, परमेश्वरको मुहार हामीतर्फ फर्किनेछ र चम्किनेछ हामी माथि, सबैमाथि।
Okay, shall we do that? Let's stretch our hands to each other as we sing.
हातहरू फैलाएर, एकअर्कामा हातहरू फैलाएर प्रार्थना गर्नुहोस्।
प्रभुले तिमीलाई
आशिष देऊन्, आफ्नो मुहार चम्काऊन् र अनुग्रह गरून्। प्रभुले तिमीलाई आशिष गरून् र शान्ति देऊन्।
Bless one another today.
एकअर्कालाई आशिष दिनुहोस् आज।
प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो मुहार चम्काऊन् र अनुग्रह गरून्। प्रभुले तिमीलाई आशिष गरून् र शान्ति देऊन्।
र शान्ति देऊन्। Let us all receive with amen.
हामी सबैले आमेन भनेर
Believe it with amen. Believe with amen. The blessing you gave to others, believe it.
विश्वास गर्नुहोस्।
Proclaim it with amen that it come true.
आमेनको साथमा विश्वास गर्नुहोस् ताकि त्यो कुरा सत्य भएर आउन सकोस्।
We bless you. I bless you. And let it be true in your life.
अनि यो सबै सत्य हुन आएको तपाईँको जीवनमा।
Amen. Let this prayer be true in your life.
तपाईँको जीवनमा सत्य हुन आएको होस्, शान्ति आओस्, शान्ति आओस्।
You have peace. Amen. Amen. Oh, Father God, we thank you
परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ तपाईँको यहाँनिर दिनुभएको उपस्थितिको लागि,
for your presence here, For your countenance facing towards us,
तपाईँको मुहार हामी प्रति चम्काउनुहोस् प्रभु।
that you shine your light upon us.
तपाईँको ज्योति हामी माथि चम्काउनुहोस् प्रभु।
We thank you for your peace here among each one of us here.
हामी धन्यवाद दिन्छौँ तपाईँको शान्तिको निम्ति, तपाईँको प्रेमको निम्ति, हामी सबैलाई दिनुभएको Prem.
This prayer we prayed,
यो प्रार्थना जब प्रार्थना गर्यौं,
we declare
हामी घोषणा गर्दछौँ, विश्वास गर्दछौँ
Believe with amen.
आमेनको साथमा।
Let us all say amen.
अनि हामी सबैले भनौँ
Amen. Amen in the name of Jesus.
amen येशूको नाउँमा।
Amen. God bless you all.
आमेन। प्रभु येशू सबैलाई आशिष दिनुभएको Shalom अनि परमेश्वर तपाईँको साथमा हुनुभएको होस्।
Shalom of God be with you all. Amen.
आमेन।